तपाईँलाई थाहा छँदैछ, मलाई छुट्टीमा पठाइएको थियो हैन। सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो हैन। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मानिसज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि। राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। मान्य सभापतिज्यू, उपस्थित मान्य सदस्यहरू, पत्रकार मित्रहरू, नमस्कार। धेरै गम्भीर विषयहरू यहाँ उठाउनु भएको छ, यसलाई मन्त्रालयले सिरियसली लिएको छ। यो मेरो पहिलो बैठक पनि हो, तपाईँलाई थाहा छँदैछ। मलाई छुट्टीमा पठाइएको थियो हैन। त्यही भएको हिसाबले धेरै कुरा लास्टमा आएर बजेटसँगै जोडिँदो रहेछ हामीले बुझ्नै पर्दाखेरि। अब यसपालि भन्नुभयो सबैजनाले अब बजेट नपुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू, हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। अब बजेट त छैन हामीसँग, दिएको त छैन। त्यही भएर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु भने हाम्रो मन्त्रालयमा यसो बजेट थपिन्छ कि भन्ने मैले पनि आशा गरिरहेको छु। सदनमा यसो उठेर बोलिदिनु भयो भने, दुई चारवटा शब्द बोलिदिनु भयो भने हजुरकोबाट नि वेट गइँदै त्यो प्रेसर जाँदै गर्दाखेरि ल है गृह मन्त्रालयमा चाहिँ बजेट छैन रहेछ, गृह मन्त्रालयको मन्त्री आफै पीडित रहेछ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर भनिदिनु भयो भने मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। र यो कुरा हाम्रो विपद व्यवस्थापनको कुरामा पनि विषयमा पनि तपाईँको यसमा लगभग मैले 11 वर्ष काम गरिसकेको विपद व्यवस्थापनमा। यो लगभग म सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो होइन। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेज छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ होइन, उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसनको कुराहरू आउला होइन, त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ मान्यज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसमा सिरियसली लाग्छु र डिजास्टर अब जुन चाहिँ आउनेवाला छ, अब हामीले मेरो विचारमा त्यो हजुरलाई याद छ कि छैन, एउटा नानी पनि बितेको थियो त्यतिखेर हाम्रो नखुको ठाउँमा होला, नखुमा होला होइन, नखुमा तपाईँको छतबाट बच्चा बगेको अवस्था थियो। त्यतिखेरको टाइममा धेरै कुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई पनि, होइन? त्यहाँ हेरिराख्दाखेरि हामीले हेभी लिफ्टिङ ड्रोन नेपालमा पहिलोचोटि राहत वितरण गरेको हामीले थियौँ त्यतिखेर हाम्रो सिन्धुपाल्चोकमा, काभ्रेमा ड्रोनको माध्यमबाट हामीले राहत वितरण कार्यक्रम गरेका थियौँ। त्यसै गरी अहिले 200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ, हेर्नुहोस् कस्तो खालको ऐन बनेको। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठिदिनु होला यो गरौँ भनेर। अब फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मान्यज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनु होला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्नेतर्फ चाहिँ म लाग्छु। अन्तिममा यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ, हाम्रो एउटा कल सेन्टरको कुरा भयो होइन, मान्छेले उठाउनु भएको थियो यो कल सेन्टरको कुरा, यसको लागि पनि मैले यहाँ नोट गरिसकेको छु होइन। र यो टेक्स्ट बुकमा हामीले पढाइराख्दाखेरि पनि यो यो हो भनेर उहाँले भन्नुभयो जस्तो, हाम्रो माननीय निष्कल राईज्यूले भन्नुभयो जस्तो, त्यो एजुकेट पो गरिरहेछौँ कि जस्तो पनि एउटा हुनसक्छ क्या। यसले गर्दा पढाइ पो रहेछौँ कि यो ड्रग युज गर है भनेर, किन क्युरियोसिटी, बच्चामा धेरै क्युरियोसिटी हुन्छ क्या। तपाईँ हामी सबैजना एउटा बच्चामा हुँदाखेरि धेरै क्युरियस थियौँ नि, त्यस्तै तरिकाले अहिले त झन् एकदमै क्युरियस हुने बच्चाहरू छन्। त्यो हुँदै गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसमा होमवर्क गर्नुपर्छ जस्तो लाग्छ। एकदम गहन छलफल गरेर बल्ल अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र prevention is better than cure भन्दै गर्दाखेरि हाम्रो एक दुईजना मान्छेले पनि भन्नु भइरहेको थियो होइन, यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्दा नै ठिक हुन्छ, साथसाथै बाँकी कुराहरू पनि सँगसँगै लाउनु पायो भने यसो अलिकति बजेट हाम्रोमा आइदियो भने चाहिँ अझै त्यसलाई पनि अलिक प्रभावकारी रूपमा चाहिँ हामी एक्ट गर्न सक्छौँ जस्तो लाग्छ है। अहिले मान्छेहरूले चाहिँ हामीलाई के भने युद्धमा जानु भनेर भन्नु भइरहेछ, ल तिमीसँग चाहिँ सानो चुप्पी छ है भनेर भन्नु भइरहेछ कि युद्ध चाहिँ ठुलो छ, चुप्पी लिएर जानु भनेर भन्नु भइरहेछ। अब अलिकति ठुलै तपाईँको अब प्रिपेरेसनको साथ तपाईँहरूले मान्छेहरूले हामीलाई पठाइदिनु भयो भने हामीलाई पनि सजिलो छ। हाम्रो तर्फबाट गर्ने पहल त छँदैछ, तर त्यहाँ सदनबाट पनि हजुरहरूको आवाजले गरेर अलिकति हामीलाई सहयोग पुग्छ कि भन्ने हाम्रो आग्रह हो। अनि अन्तिममा यो अब हुने थियो भने पहिल्यै भइसक्थ्यो। हेर्नुहोस् हजुर, मैले देखेको अनुसारमा जुन चाहिँ ड्रग प्रिभेन्सनको कुराहरू हामीले गरिरहेको छौँ, जहाँ चाहिँ हाम्रो बोर्डर एरिया, सीमा नाका एरियामा चाहिँ जसरी हाम्रो भाइ बहिनीहरू, छोरी चेलीहरू जसरी अफेक्टेड भइरहेको हुनुहुन्छ, यो जुन तरिकाले चलेको थियो त्यो तरिकाले हुने भए पहिल्यै हुन्थ्यो। We have to reform it. यो पुरै प्लानै तपाईँको स्टडी गरेर रिफर्मेसन गरेर अब चाहिँ इफेक्टिभ वेमा कार्यान्वयन हुने हिसाबले र इराडिकेसनतिर कम्प्लिट एनाइलेसन, यसको चाहिँ तपाईँको सोर्स नै हामीले बन्द गर्नको लागि चाहिँ हामीले एउटा रिफर्मेसन प्लान यो होल एन्टायर ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो लाग्छ। फर इक्जाम्पल, यसको सोर्स मेन मुख्य कन्ट्रोल गर्नुपर्ने चिज जुन चाहिँ म मन्त्रालय पहिला आउँदाखेरि मैले एकचोटि यसमा स्टडी पनि गरेको थिएँ र यसमा स्टडी गर्दै गर्दाखेरि धेरै जस्तो क्रस बोर्डर तपाईँको पेट्रोलिङ, सर्भेलेन्स, अपरेसन्स यस्तो कुराहरू चाहिने देखिएको थियो, जहाँ कि तपाईँको चाहिँ धेरै जस्तो तपाईँको भारतबाट ड्रग्सहरू इम्पोर्ट हुने, नेपालबाट चाहिँ गाँजाहरू जाने, विशेष गरी तपाईँको त्यो हाम्रो पूर्वी क्षेत्रतिर देखियो स्टडी अनुसारमा, डाटा अनुसारमा पनि होइन। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा हजुरहरूले सजेसन पनि दिनु सक्नुहुन्छ होइन। पछिपल्ट नि अब सदनमा गएर पनि तपाईँले मलाई भेट्दै गर्दाखेरि यसमा अलि यो थपौँ त्यो थपौँ भनेर भन्नु पनि सक्नुहुन्छ।
तर अहिले हामीले अलिकति यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्सको कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ अहिले चाहिँ। त्यो भयो भने सोर्स कन्ट्रोल भइहाल्यो। त्यसपछि जति हामीसँग छ यता प्रिभेन्सनको लागि बजेट यता थप्दै गरौँला, काम गर्दै गरौँला, तर मेन चाहिँ सोर्स कन्ट्रोल गर्नुपर्ने चाहिँ हामीले एकदमै महत्त्वपूर्ण देखिरहेको छौँ अहिले, एकदम इम्पोर्टेन्ट र अर्जेन्ट देखिरहेको छौँ यसलाई चाहिँ। त्यही भएर हामीले यसको लागि चाहिने निर्देशन होइन, यसको लागि चाहिने प्लान्स, इम्प्लिमेन्टेसन प्लान्सहरू भयो, अनि यसको इफेक्टिभनेसको बारेमा पनि हामीले डिस्कसन गरेर हामीले चाहिँ यसलाई चाँडै नै अगाडि बढाउने योजनामा पनि छ। बाँकी मैले देखेको मेरो विचारमा यति नै जस्तो लाग्छ मलाई होइन। कुनै कुरा हाम्रोबाट कमी कमजोरी भएको छ भने जुन चाहिँ हामीलाई चाहिने सजेसन्सहरू छ भने चाहिँ प्लिज हामीलाई यसै गरी सजेसन्सहरू दिनु होला। हामीले यसलाई एकदम गहन रूपमा हामीले हेर्छौँ, यसलाई एकदम इम्पोर्टेन्ट रूपमा हेर्छौँ र हामीले त्यही अनुसारमा इम्प्लिमेन्टेसनमा लाग्छौँ। नयाँ स्टाइलमा हामीले नयाँ तरिकाले यसलाई प्रभावकारी हिसाबले हामीले कुनै योजना बनाएर हामीले हजुरहरूको अगाडि प्रेजेन्ट गर्ने छिट्टै नै बाचा गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद मान्य मन्त्रीज्यू। कार्यव्यस्तता बावजुद समय दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मन्त्रालयका सचिवज्यू, प्रहरी प्रमुखज्यू, ब्युरो प्रमुखज्यू सबैलाई धन्यवाद।
आई साहबले भने जस्तै कतिपय मान्छेहरूलाई अब पुलिसले गर्नुपर्छ। पुलिसको एउटा रिहाब छ, सबै प्रदेशहरूमा रिहाबहरू हुनु पर्यो। रिहाबहरू कमसेकम राज्यको डाइरेक्ट अनुगमन र अनुदानमा चल्ने हुनु पर्यो। राज्यले चाहे, प्रहरीले चाह्यो भने रिहाबमा पठाउनु पायो, निःशुल्क उपचार पनि हुनु भयो। त्यो पछि कुरा आयो कारोबारीको। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हाम्रो सभापति, हामीले चाहिँ लागु औषध ब्युरोलाई कमसेकम युजरलाई होइन, युजरलाई चाहिँ रिहाबमा हालौँ, अस्पतालमा हालौँ, तिनीहरू बिरामी हुन्। जो कारोबारी छन् ती कारोबारीको त खुट्टामुनि गोली हान्नु मिल्छ र हान्नुपर्छ भनेर नै कन्ट्रोल त्यो बेला अपरेसन चलाएको थियो। 6 जना 7 जना ठुल्ठुलै कारोबारीहरू समातिएका थिए। भनेको लागु औषध ब्युरोमा कम मान्छे छन्, तर समन्वय त गर्नु पर्यो। कञ्चनपुर जिल्ला, मेरो जिल्लामा निर्वाचन क्षेत्रमा भनौँ न, एकजना मान्छे पटक पटक समातिन्छ, फेरि छुट्छ। कसरी छुट्छ त? कसरी छुट्ने वातावरण भयो त? त्यो मेडिकलमा नेपाल प्रहरीलाई त सबै जिल्लामा छ, सङ्गठन छ, आफ्नो घुमुवाहरू छन्, कसले बेच्दैछ, को मेडिकल हो भन्ने त थाहा छ त। त्यसलाई समात्न के बेर लाग्यो? त्यसलाई समातेर लागु औषध ब्युरोमा पठाउनलाई किन सक्दैन त? कम छ रिसोर्सेस, बजेट कम छ, ठिक छ मान्यौँ, तर भएको रिसोर्सेसमा काम गर्ने हो भने पनि कुन मेडिकलले कुन ड्रग्स बेच्दैछ भन्ने चिज पत्ता लगाउनलाई के रकेट साइन्स चाहियो र? जिल्लामा भएको पत्रकारलाई सोध्यो भने पनि थाहा हुन्छ कसले के गर्दैछ भनेर। प्रहरीको आफ्नै त्यस्तो संयन्त्र छ। जब ड्रग्सबाटै क्राइम हुँदैछ, कारागारमा भएका मान्छेहरू ड्रग्स युजरहरू छन् भनेपछि त त्यही नै त प्रहरीको मेन काम हुनु पर्यो नि त। आत्महत्या गर्न मन लाग्यो भने नि 1166 नम्बर कतिलाई थाहा छैन होला, एउटा नम्बर छ, टोल फ्री नम्बर छ। 1166मा फोन गर्यो भने त्यहाँ काउन्सिलर छ। हामीले ड्रग्सका मामिलामा यदि काम गर्ने हो राम्ररी भने, ड्रग्स रोक्ने हो राज्यले भने सिम्पल छ, कल सेन्टर चाहिन्छ, 24 our 24/7 एउटा कल सेन्टर चाहिन्छ। त्यहाँ साइकेट्रिस्ट हुनुपर्छ, त्यहाँ काउन्सिलर हुनुपर्छ। कसैलाई आफ्नो छोरा आँखा रातो बनाएर आयो भने त्यो आमाले त्यहाँ फोन गर्न सोध्न पाइयो, मेरो छोराको आँखा रातो हुन्छ, बाइकमा धुलो उडेर आँखा रातो भएको भनेको छ, तर के हो त यो? परिवारले सोध्न पाइयो। कतिपय युजरहरू जानी नजानी फँसेका हुन्छन्, कुलतमा फँसेका हुन्छन्, ती मान्छेहरूले चाहिँ फोन गर्न पाउनु पर्यो, टोल फ्री नम्बर हुनु पर्यो, 24/7 हुनु पर्यो। मैले चाहिँ यो खाएँ, साथीको लय लयमा खाएँ, कसरी छोड्ने? एउटा साधारण त्यो फिजिसियनले दिएको औषधिले मान्छे ड्रग्सबाट निस्किन सक्छ। मान्छेले सोध्ने ठाउँ थाहा छैन, कसलाई सोध्न सक्छ? यदि हामीले एपिएफलाई गर्न सकिन्छ, दिन सकिन्छ, कसले कुन चाहिँ डिपार्टमेन्ट एउटा गर्न सकिन्छ, विभाग खडा गर्न सकिन्छ, विभागबाट एउटा 24/7 कल सेन्टर मात्रै भयो भने नि धेरै मद्दत हुन्छ। बाँकी रिहाबहरूमा भएका लाई अनुगमन गरेर युजरहरूलाई राख्ने हो र मैले भने जस्तै जो कारोबारी हुन् तिनीहरूलाई समात्ने हो, तिनीहरूलाई अपरेसन राम्ररी चलाउने हो भने कन्ट्रोल गर्न सकिन्छ। धन्यवाद।
सम्माननीय सभापतिज्यू, म धेरै समय खपत गर्न चाहन्न, धेरै कुरा आइ पनि सके। मेरो एउटै मात्र विनम्र अनुरोध सबै सरोकारवालाहरूसँग के छ भने साँच्चीकै गम्भीर बनौँ। यो लागु औषधको विषय हो, असाध्यै धेरै विकराल विषय हो यो। जसको परिवारमा परेको हुन्छ उसले महसुस गरेको हुन्छ। म किन महसुस गर्न सक्छु भने मेरा धेरै छिमेकीहरू र साथीभाइहरू यो लागु औषधको शिकार भएका छन्। सीमा क्षेत्रमा अघि पनि सरले प्रस्तुति दिने क्रममा पनि भन्नुभयो, यो समस्या असाध्यै धेरै विकराल छ। ऊ त लागु औषध प्रयोगकर्ता त बिरामी हो, उसको हिसाबले ऊ त जेलमा छ, तर उसको परिवारलाई त्यो बिरामीलाई भन्दा बढी उसका आमा बुवालाई, उसका छरछिमेकीलाई यति धेरै प्रभाव परेको हुन्छ। उसको परिवारलाई, खास गरी निम्नवर्गीय र निम्न मध्यमवर्गीय परिवारलाई धरधरी रुवाएको छ यो समस्याले। म दुई तिनवटा कुरा मात्र राख्न चाहन्छु, अघि आइ पनि सके। एउटा कुरा हो, यो ब्युरोको स्थिति चाहिँ, यो लागु औषध नियन्त्रण ब्युरोको स्थिति हेर्दाखेरि चाहिँ राज्यले यो ब्युरोलाई आजसम्म बुख्याचा जस्तो बनाएको नै देखियो। कहिले पनि राज्यको प्राथमिकतामा यो ब्युरो परेन, स्रोत साधन केही पनि नदिने अनि लागु औषध नियन्त्रण गर भन्ने, यो चाहिँ नाङ्गो खुट्टा दौडेर म्याराथनमा मेडल ले भन्ने जस्तो भयो। त्यस कारणले म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि यसपटकको बजेटमा अधिकतम स्रोत साधन सम्पन्न बनाऊ लागु औषध नियन्त्रण ब्युरोलाई। अर्को, लागु औषध नियन्त्रण ब्युरो मात्र छैन, नेपाल प्रहरीको आफ्नो सङ्गठन संयन्त्र पनि छ। सीमा पारीबाट, यहाँ भित्र कारखाना छैन, पारीबाटै आउने हो, पारीबाटै ल्याउने हो र लागु औषध प्रयोगकर्ताको अनुहार हेरेर चिनिन्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसकारण नेपाल प्रहरीको आफ्नो सङ्गठन संयन्त्र त छ, यो सप्लाई चेनलाई नियन्त्रण गर्न चाहिँ नेपाल प्रहरीलाई केले रोक्यो? किन यो बढेको बढी छ यसरी भयावह रूपमा? भनेको विभागीय प्रोत्साहन नपुगेको हो कि, रिवार्ड नपुगेको हो कि, कार्य सम्पादन मूल्याङ्कनमा अलिकति यो लागु औषध नियन्त्रणमा प्रभावकारी काम गर्नेलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा अलिकति जोड दिनुपर्ने हो कि, एक्स्ट्रा मार्किङ दिएर प्रोत्साहित गर्नुपर्ने हो कि सुरक्षाकर्मीलाई? अनि यो सेटिङको सवाल पनि एकदमै गहन छ। धरान म बस्दाखेरि, मलाई कलेज पढ्दाखेरि यो मेडिकलमा चाहिँ त्यो फेन्सिटल भन्ने ट्याब्लेट पाइन्छ भन्ने कुरा मलाई थाहा थियो। मलाई थाहा भएको कुरा नेपाल प्रहरीलाई थाहा नहुने त होइन होला, किनभने प्रहरीले त आफ्नो न्यूनतम स्रोत साधनका बावजुद पनि एकदमै उल्लेख्य काम गरेको छ। नेपाल प्रहरीको व्यावसायिक क्षमतासँग त हामी परिचित छौँ। यो सप्लाई चेनलाई हामीले किन रोक्न सकिरहेका छैनौँ? यसमा फोकस हुनु पर्यो। अर्को कुरा चाहिँ यो पुनर्स्थापन गृह, यो रियाब भन्ने जुन कुरा छ, यो रियाब भन्ने कुरा अघि सरले बेसलाइन सर्वे गरौँ भन्नुभयो, यो जुनसुकै सर्वे पनि गरौँ, म दाबीका साथ के भन्न सक्छु भने यो सफल भइरहेको छैन। यो प्रयोग सुधार गृह बसेर आउँछ। एक त ती सुधार गृह असाध्यै महँगा भए, बिजनेस भयो क्या यहाँ। Drug rehabilitation is business in this country. अनि एकदम महँगा भयो, अफोर्डै गर्न सक्दैन निम्नवर्गीयले, निम्न मध्यम वर्गीयले। अर्को, त्यहाँबाट फर्केर आउने मान्छे चाहिँ केही समयपछि समाज त्यही हो, सङ्गत त्यही हो, फेरि लागु औषध दुर्व्यसनीमा फर्किन्छ। किन फर्क्यो त? यसको समीक्षा गरौँ। किनभने उसलाई आत्मसम्मान भएन, वैकल्पिक रोजगारीको व्यवस्था भएन। हाम्रो पुनर्स्थापना भनेको त्यही 6 महिना रियाबमा बस्ने मात्रै बुझ्यौँ क्या हामीले। त्यसपछि उसलाई साँच्चीकै पुनर्स्थापित कसरी गराउने त समाजमा? त्यो दिशामा त कहिले कामै गरिएन। अनि खाली दिमाग शैतानका घोसला, ऊ फेरि फर्किन्छ लागु औषध दुर्व्यसनीमा। अर्को अन्तिम कुरा चाहिँ यो अवेरनेस, यो जनचेतनाको जुन कुरा छ, यो म त्यति सहमत छैन। यो दुई चारवटा क्लास कहिलेकाहीँ गरेर यो यसरी यो चाहिँ अवेरनेस पुग्छ भन्ने मलाई लाग्दैन। हाम्रो पाठ्यक्रममा कतिपय असाध्यै लेन्दी चिजहरू छन् जुन चाहिँ हामीले नपढे पनि हुन्छ, म त्यतातिर जान चाहन्न। पाठ्यक्रम त्यसरी पनि केही थान चिजहरू त्यस्ता पनि राखेर पाठ्यक्रम भरिएको छ। यो पाठ्यक्रममै व्यवस्था गर्नुपर्छ। आधारभूत तहको पाठ्यक्रमदेखि नै हामीले यो लागु औषध सम्बन्धी भयावह कथाहरू राखौँ क्या पाठ्यक्रममा। कसरी ध्वस्त भयो परिवार, कसरी मान्छेको जिन्दगी ध्वस्त भयो यो लागु औषधले भन्ने कुरा। यो हिन्दीमा एउटा उखान छ, भय बिना प्रीत न होवे भन्ने। त्यो आधारभूत तहदेखि नै पाठ्यक्रममा लागु औषधका यस्ता नकारात्मक असरहरू हामीले पढायौँ भनेदेखि चाहिँ त्यसले अलिकति दुरुत्साहित गर्छ कि लागु औषध प्रयोगलाई भन्ने मलाई लाग्छ। आज समयको पाबन्दी।
नियन्त्रण राष्ट्रिय गुरु योजना 2079-2084 अनुसार लागु औषध नियन्त्रण विभाग स्थापना गरिनुपर्ने अहिलेसम्म स्थापना भएको जस्तो मलाई लागेको, मलाई चाहिँ थाहा छैन र यसको कार्यान्वयन गर्नु अति आवश्यक छ जस्तो पनि लाग्छ। अर्को चाहिँ लागु औषध नियन्त्रण नीति 2063लाई संशोधन गर्न मस्यौदा विगत 4 वर्षदेखि बढ्न नसकेकोले समय सापेक्ष अद्यावधिक गर्नुपर्ने जस्तो देखिन्छ, त्यो पनि छैन। र अर्को चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 नै कार्यान्वयनमा आएको छ र यसलाई अहिलेसम्म तपाईँको परिमार्जन गर्न तयार गरेको नयाँ मस्यौदा विगत 8 वर्षदेखि थन्किएको छ। यसलाई यो पनि पहल गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र लागु औषधका कारबाहीलाई सजायको कडा कानुनी निर्माण गर्नुपर्ने अघि पनि हाम्रो पूर्व वक्ता मान्यज्यूले भनिसक्नु भएको छ। र अहिले चाहिँ यो लागु औषध विशेष गरेर तराई र सीमावर्ती क्षेत्रमा असाध्यै धेरै युजर्सहरू भएको देखिन्छ। तर अहिले चाहिँ बिस्तारै तपाईँको पहाडका के तपाईँको अहिले भर्खर नयाँ बन्दै गरेका सहरीकरणहरूमा पनि एकदमै बढ्दो देखिएको छ। युरिन किट एकदमै महँगो रहेछ है, तर गत वर्ष प्रदेश सरकारले काकाभिट्टा नाकामा मात्रै तपाईँको 19 जनाको परीक्षण गर्दाखेरि 13 जना चाहिँ युजर्स देखिएको थियो। फेरि प्रहरीलाई तपाईँको थाहा पनि हुँदो रहेछ लगभग लगभग त्यो युजर्सहरू चाहिँ धेरै। अर्को चाहिँ सबभन्दा अर्को समस्या चाहिँ कहाँ देखिएको जस्तो देखिन्छ भने, अर्को चाहिँ समस्या कहाँ देखिएको छ भने यो हामी स्कुल र प्लस टूहरूमा हामी तपाईँको धेरै सङ्घ संस्था र नेपाल प्रहरी पनि हामी गएर यो उयो गर्दो रहेछौँ, काउन्सिलिङ गर्दो रहेछौँ। पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ तपाईँको त्यही देखाउँदो रहेछौँ कि कम्बिनेसन्स अफ तपाईँको त्यो ड्रग्स फोटोसहित। अनि यो सबैभन्दा तपाईँको कौतुलता चाहिँ के हुँदो रहेछ भन्दा त्यो टिनेजर्सलाई हामी नखा पनि भन्दो रहेछौँ, यो युज गर्दाखेरि यस्तो हुन्छ पनि भनेर भनिरहेको हुँदो रहेछौँ, तर सँगै तपाईँको त्यो पिक्चर्सहरू पनि देखाइरहेको हुँदो रहेछौँ त्यसैको त्यो ड्रगकै, फेरि नामसहित है। अनि उनीहरूलाई तपाईँको त्यो कता कता कतिपय चाहिँ let's use कस्तो चाहिँ हुँदो रहेछ त भनेर फर्स्ट टाइम त्यो गरौँ त भनिसक्दाखेरि अनि त्यस पछाडि अनि गन अनि सकियो होइन। सो कतिले तपाईँको त्यसरी पनि तपाईँको त्यसरी जाँदो रहेछ, कतिपयले पियर प्रेसरको हिसाबमा होइन, अनि कतिपयले चाहिँ तपाईँको आफूलाई अलिकति सो अफ गर्ने हिसाबबाट पनि let's use once भनेर जाँदाखेरि अनि तपाईँको त्यसरी बिग्रिँदै बिग्रिँदै गएको पनि रहेछ। र यो कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा पनि रहेछ। अनि अर्को चाहिँ जिल्लामा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एउटा समिति बन्थ्यो, तर त्यसको प्रभावकारिता त्यति देखिएको छैन। जस्तै रेड क्रसको समितिदेखि लगायत अन्य तपाईँको अन्य सङ्घ संस्थाहरू थिए, त्यसलाई पनि त्यो ढङ्गबाट लान पाइयो भने अलिक सजिलो हुन्थ्यो होला। अघि अर्को स्थानीय तहमा तपाईँको काउन्सिलरको कुरा जुन आएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो जस्तो लाग्छ मलाई। फसिसके पछाडि त फसिगयो, तर कतिपय चाहिँ अब्युजमा पसिसके पछाडि नै पछाडि निस्किन खोज्दो रहेछन्, तर उनले तपाईँको त्यो खालको इन्भाइरोमेन्ट नपाएकोले गर्दाखेरि पनि समस्या आउँदो रहेछ। र अर्को चाहिँ विशेष गरेर यो अहिले भर्खरै मात्रै कुरा आएको थियो, मलाई एउटा म्यासेज आइरहेको थियो, यो एउटा यो खालको थुप्रै छ। यो कस्तो भन्दाखेरि मेडिकल व्यवसायीहरू नै पनि कतिपय मेडिकल व्यवसायीहरू पनि तपाईँको यो लागु औषध यो बेचबिखनमा तपाईँको संलग्न देखेको, जस्तै कटारी नगरपालिकाको कुरा आएको छ होइन, अन्य तपाईँको थुप्रै ठाउँको आएको छ। र यी कुराहरूमा चाहिँ प्रशासनले, म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु, प्रशासन अलिकति कडा भइदिने हो भने, प्रशासनले अलिक ध्यान दिने हो भने यी कुराहरू पनि छन्। र सँगसँगैमा तपाईँको यो लागु औषध नियन्त्रण विभाग स्थापना गर्नु अत्यन्तै जरुरी छ। र यो विषयमा छुट्टै तपाईँको सेल्सहरू युज गरेर प्रशासनमा पनि छुट्टै खालको सेल्सहरू स्थापना गरेर अगाडि बढ्न पाइयो भने, गर्न गइयो भने चाहिँ अनि सहज हुन्छ होला। र अर्को चाहिँ तपाईँको लागु औषध युजर्सहरूलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि फरक भइसकेको छ। बिचरा ऊ त पेसेन्ट हो, बिरामी हो, तर उसलाई जुन हेर्ने होइन, पुलिस प्रशासनले हेर्ने दृष्टिकोण पनि फरक छ। र त्यस्तै कुराहरूमा अगाडि बढाउन सक्यो भने चाहिँ हुन्छ के भनेर मैले समय अभाव अघि नै भन्नुभएको छ, त्यही भएर मैले यति मात्रै राखेको छु। हजुर, thank you.
धन्यवाद मान्यज्यू। मान्य पद्मकुमारी अर्याल।
यो फेरि हजुरको।
दिशाबिन जस्तो बनाएको छ वा बिगारेको छ। यस्तो अवस्थामा हामीले यो चिजको नियन्त्रणमा विशेष ढङ्गले ध्यान दिनुपर्ने नै छ, किनकि यो चिजमा संलग्न हुने भनेको हाम्रो युवा पुस्ता हो। युवा पुस्ता त भोलिको भविष्य हो। त्यो भोलिको भविष्य आज बिग्रियो भने हामीले यो देश कस्तो बन्ला चिन्ता गर्नुपर्ने विषय यहाँ भएको हुनाले यस क्षेत्रमा भएका कामका सन्दर्भसित जोडिएर, केही समस्यासित जोडिएर जे प्रस्तुति भयो त्यसले पनि देखाउँछ कि आवश्यक रूपमा राज्यको ध्यान पुग्न सकेका छैन भन्ने कुरा प्रस्तुतिले पनि प्रष्ट भएको छ। तसर्थ आज समितिको बैठकमा हामी बस्दै गर्दा हामी समितिको तर्फबाट के गरौँ भने अहिलेसम्म यो विषयमा भएका काम कारबाहीको प्रभावकारिताको हामीले अनुगमन या समीक्षा गरौँ।
यसको प्रभावकारिता के रह्यो अनि समस्या कहाँ कहाँ देखिए भन्ने विषयको निम्ति हामीले यसको प्रभावकारिताको समीक्षा गर्न एउटा जरुरी छ। दोस्रो कुरा मैले के देख्छु भने हाम्रा सीमा नाकाहरूमा अनि विद्यालयमा र सहरी क्षेत्रमा यसको बेसी प्रभाव छ। अहिले स्टडी गर्दा सामान्यत हाम्रा सीमा नाका, विद्यालय अनि सहरी क्षेत्रमा यसको बेसी प्रभाव बढिरहेको अवस्थामा हामीले ती क्षेत्रमा पनि नियमित अनुगमन गर्ने व्यवस्था मिलाउन पर्छ। त्यसको निर्देशन हामी यो समिति मार्फत सम्बन्धित निकायलाई दिन सकिन्छ। अनि यो कारबाहीले मात्रै यो चिजलाई नियन्त्रण गर्न पनि सकिँदैन। अहिले च्याप्प देख्यो, समात्यो अनि अनुसन्धानमा राख्यो, त्यसो गरेर मात्रै नियन्त्रण हुन्छ त भन्दा हुँदैन। अब यहीँ अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयदेखि यो काममा संलग्न हुनुभएको, उहाँहरूको अनुभवले पनि बताउला कारबाहीले मात्रै सफल भयो कि भएन, पर्याप्त छ कि छैन भन्ने विषय उहाँहरूले पनि राख्नुहोला। तर मलाई लाग्छ कारबाहीले मात्रै यसलाई हामीले पुरा नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ पहिलो कुरा भनेको जनचेतना नै हो। जनचेतना पहिलो कुरा हो। हामीले जनचेतनामूलक खालका कार्यक्रम, परामर्शका कार्यक्रम र पुनर्स्थापना, जहाँबाट फर्किँदाखेरि ऊ पुनर्स्थापना पश्चात फर्केको नागरिक चाहिँ त्यो असल नागरिक भएर आयो भनेर अनुभूति हुने खालका त्यस्ता शिक्षा अवेरनेसका कार्यक्रमहरू, त्यो खालका स्कुलिङहरू सहित हामीले ट्रिट गर्ने। अगाडि बताउनु भयो बजेटको कुरा, यो कामको निम्ति हामीले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्छ। राज्यलाई हामीले यो खालको निर्देशन दिनुपर्छ र सम्बन्धित निकायलाई हामीले यो क्षेत्रमा प्रभावकारी ढङ्गले काम गर्न सक्ने गरी, सफलता प्राप्त गर्ने गरी अगाडि बढ्नको निम्ति कुनै बाधा अडचन नहुने गरी जाने व्यवस्था गर्न सकियो भने यसले सोचेको सफलता प्राप्त गर्न सक्छ, हामीले चाहेको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने लाग्छ। तसर्थ योतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पर्ने कुरामा गरौँ। अनुगमन निरीक्षणको निम्ति हाम्रा पनि भूमिकालाई प्रभावकारी बनाऊँ, सम्बन्धित निकायलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन गरौँ। बजेट व्यवस्थाको निम्ति यो समितिले नै विशेष सरकारसित त्यो खालको अनुरोध गरेर यसलाई अलि प्रभावकारी बनाउने, त्यसका निम्ति अहिलेसम्म क्रियाशील भएका संस्थासित हामीले अझै बसेर के के गर्दा राम्रो हुन्छ त भन्ने कुरा लिने र उहाँहरूको सुझाव सल्लाहमा अगाडि बढ्ने, यति गर्दा हुन्छ भन्ने लाग्छ। मान्य सभापतिज्यू, अरू विषयसित जोडिएका कुरा पछाडि गर्ने हो कि अहिले गर्ने हो, म त फेरि निस्किनु पनि छ,
समिति गठनको विषयहरू चाहिँ यो पश्चात हो,
यो पछि हामी त्यो छलफल गर्छौँ।
त्यसमा छलफल गर्छौँ।
हवस् ल, thank you.
मान्य युवराज दुलाल।
कर्मी पनि हुनु पऱ्यो। मिडियालाई भित्र राख्नुपर्छ भनेर माग गरियो, अहिले आफैलाई अप्ठ्यारो पऱ्यो। माननीय सभापतिज्यू, माननीय गृहमन्त्री लगायत उपस्थित सम्पूर्ण माननीय एवं आदरणीय सहभागी मित्रहरू, यो संक्षिप्त समयमा धेरै नै गम्भीर संवेदनशील विषयमा हामीले छलफल गर्नुपर्नेछ। त्यसकारणले म थोरै विषय मात्रै राख्न चाहन्छु। तीनवटा अवस्था हामीले यहाँ छलफल गऱ्यौँ जस्तो लाग्छ र समाधानमा पनि जानुपर्छ जस्तो लाग्छ। पहिलो कुरा, लागु औषध दुर्व्यसनका कारणले हाम्रो युवा जनशक्तिमा पारेको असर र त्यसले परिवार र सिङ्गो समाजलाई पारेको असरका बारेमा हामी यो बैठकमा मात्रै होइन, बैठकभन्दा बाहिर पनि धेरै कुराहरूको बारेमा जानकार छौँ र त्यसको अप्रत्यक्ष पीडाका भोगी प्रतिनिधि हामी पनि हौँ। किन भन्दा नागरिकले जुन पीडा भोगिराखेको छ त्यसको पीडाको अनुभूति हामीलाई हुनुपर्छ र भइराखेको पनि छ। त्यसकारणले सबैभन्दा पहिलो काम सरकारले गर्नुपर्ने काम भनेको यसको रोकथाममा नै हो। लागु औषध दुर्व्यसनको जुन प्रयोगकर्ताहरू छन् तिनलाई रोकथाममा नै हामीले बढी काम गर्नुपर्छ। रोकथाममा अवेरनेसका कामहरू त धेरथोर भइराखेका छन्, तर अवेरनेससँगै इन्भाइरोमेन्ट निर्माण गर्ने कुरा र लागु औषधको इन्भाइरोमेन्ट कस्तो ठाउँमा बनिराखेको छ र त्यसलाई कसरी हामीले त्यो वातावरणलाई बिगारिदिने भन्ने कुरामा पनि हामीले काम गर्नुपर्छ। लागु औषध दुर्व्यसनको वातावरण नबनोस् भन्नेमा बढी काम गर्नुपर्छ, रोकथाममा बढी काम गर्नुपर्छ भन्ने मलाई पहिलो लाग्छ। दोस्रो, लागु औषधमा हाम्रो काम गर्ने शैली अलि रियाक्टिभ टाइपको छ।
घटना घटिसकेपछि मात्रै काम गर्ने, पहिला केही सूचनाहरू हुन्छ, केही भइराखे जस्तोमा अनदेखा जस्तो भइराख्ने, जब रिपोर्ट आउनुपर्ने, हरेक कुराको लागि एक्सन लिनको लागि रिपोर्ट आउनुपर्ने जस्तो प्रवृत्ति पनि मैले धेरै ठाउँहरूमा आफैले देखेको, अनुभूत गरेको छु। जस्तो उदाहरणको लागि हाम्रो निकायहरूलाई लागु औषधको खेती कहाँ हुन्छ भन्ने थाहा हुन्छ, खेती हुन्छ, त्यसको चाहिँ जब हार्भेस्टिङ गर्ने बेला हुन्छ त्यो बेलामा मात्रै त्यहाँ उपस्थिति भएको हुन्छ र त्यसको पनि एक्सन चाहिँ हामी आंशिक गर्छौँ। एक ठाउँमा अलिकति बाली त्यसपछि फाँडिदिने अनि बाँकी ठाउँहरूको छोडिदिने, अनि त्यो 2-3 महिनासम्म हार्भेस्ट भइराख्न दिने अनि अन्तिममा गर्ने, अनि ट्रकका ट्रक सामान पास पनि भइसकेका हुन्छ नि अन्तिममा समात्ने। माननीय गृहमन्त्रीज्यू, म गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, यहाँले बुझ्नुहुन्छ र यसमा एक्सन जरुरी छ। यो सेटिङमा पनि हुन्छ, उत्पादनदेखि व्यवसायसम्म हाम्रो देशभित्र सेटिङमा पनि हुन्छ। मैले यति कुरा राखेँ, अरू थप सहयोग गर्नुपर्दा म छुट्टै यहाँलाई सूचना दिनेछु मैले प्राप्त गरेको र मलाई शङ्का लागेका ठाउँहरूको बारेमा। त्यसकारणले यो सेटिङको सञ्जाल, राज्यका पनि निकायहरू सम्मिलित सेटिङको सञ्जाल, यो तपाईँलाई तोड्नलाई सफलता मिलोस्, म शुभकामना पनि दिन चाहन्छु। र अलिकति दुःख लाग्दो पक्ष यहाँ रिपोर्टिङमा जे कुराहरू सुन्यौँ त्यो चाहिँ अलि टिट लाग्दो नै भयो। लागु औषध दुर्व्यसनीका कारोबारी अथवा दुर्व्यसनी भएर जेलमा परेकाको सङ्ख्या झन्डै एक तिहाईको अथवा एक तिहाईभन्दा बढी सङ्ख्याको उपस्थिति हुने, त्यसलाई नियन्त्रण गर्ने ब्युरोको कानुनी र संरचनागत अवस्था हेर्दा चाहिँ 33 सालतिरको जस्तै हुने, 49तिर पनि आइपुगेको छैन। 5 लाख बजेट भन्ने त सुन्दा पनि आइजिपी साहबलाई भन्न पनि अप्ठ्यारो लाग्यो, त्यो हामीले अनुभूत गरेकै छौँ, हामीलाई सुन्न पनि अप्ठ्यारो लागिराखेको छ। यसको अर्थ त के हो भने सरकारको प्रायोरिटीमा यो ब्युरो त कहिल्यै परेनछ नि त। अहिलेसम्म त्यो भवन 3-4वटा बनाइसक्ने बजेट चाहिँ भाडामा गइसकेको छ। संरचना जहिले पनि भाडामै बस्नुपर्ने, राज्यका अन्य संरचनामा पनि बहुउद्देश्य टाइपका बनाएर विभागलाई ब्युरोलाई राख्न सकिन्थ्यो, त्यतातिर ध्यान नजाने र औजार उपकरण र गाडीको समेत अवस्था सुन्दाखेरि त टिट लाग्ने अवस्था सबैलाई लागेकै छ। शीर्षक छ, रकम थप गर्न मिल्छ, रकमान्तर थप्न मिल्छ। मलाई लाग्छ आगामी आर्थिक वर्षबाटै ब्युरोलाई सशक्त बनाउने स्रोत साधन, मानव जनशक्ति, उपकरण र वित्तीय स्रोतले सुसम्पन्न बनाएर इमिडिएट एक्सनमा जानुपर्छ जस्तो मलाई लाग्छ। यो सवालमा अन्य विभाग लगायतका संरचना विकास गर्ने कुरा हामी बिस्तारै गरे पनि अहिले भइराखेको संरचनालाई चाहिँ क्रियाशील बनाउने कुरा चाहिँ महत्त्वपूर्ण।